नमस्कार। तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारण हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दमा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञान तन्त्र सम्बन्धी विभिन्न जानकारी दिने उद्देश्य र तन्त्रलाई सकारात्मक प्रयोग गर्नका लागि प्रेरित गर्ने कार्यक्रम तन्त्र विज्ञान हो र तन्त्र सम्बन्धी समस्या अथवा तन्त्र मार्फत समस्या समाधानको निमित्त पनि एक माध्यम अथवा एक स्रोत हो तन्त्र विज्ञान कार्यक्रम। आज कार्यक्रममा ढिलो नगरिकन तपाईको समस्या समाधान सहित हामी उपस्थित भइसकेका छौँ। हाम्रो सामु हाम्रो मार्गनिर्देश हाम्रो तन्त्रविद तन्त्रको विज्ञ हुनुहुन्छ सदा चाहिँ आज पनि हाम्रो डाक्टर मिलन कुमार थापा उपस्थित भइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ। डाक्टर साहब, आज पनि एउटा भिडियो प्रस्तुत गर्न चाहन्छु कार्यक्रमको सुरुमा। दर्शकवृन्द, काठमाडौँको हामीले बाघ भैरवको दृश्य आज खिचेर ल्याएका छौँ तपाईँको लागि। हामी तन्त्रको विभिन्न अनुसन्धान गर्ने क्रममा हामी काठमाडौँको किर्तिपुरमा अवस्थित बाघ भैरवको मन्दिर पुगेका थियौँ र त्यहाँ हामीले विभिन्न दृश्यहरू छायाङ्कन गर्न सक्यौँ। तर दुःखका साथ भन्नुपर्छ, त्यहाँ भित्रको मुख्य मन्दिरको दृश्य खिच्न वर्जित गरिएको थियो। हामीले त्यो बाहेक अरू दृश्यहरू दर्शनसहित तपाईँको सामु प्रस्तुत गरेका छौँ। कार्यक्रममा त्यसपछि फेरि तन्त्र सम्बन्धी जानकारी र तपाईँको समस्याको समाधान लिएर उपस्थित हुनेछौँ।
मैले सुने जति चाहिँ हैन, यता पहिला यो ठाउँ चाहिँ जङ्गल हुन्थ्यो अरे। जङ्गलमा बच्चाहरू चाहिँ बाख्रा चराउन आउँथ्यो हैन। अनि त्यो बाख्रा चराउन आउँदा चाहिँ त्यो मान्छे त्यो बच्चाहरूले खेल्दा खेल्दै एउटा सानो मूर्ति बनाएछ के, बाघ जस्तै सानो मूर्ति बनाएछ। अनि त्यो पछि उनीहरू चाहिँ हैन त्यसको जिब्रो राखिदिउँ भनेर पात खोज्न गएछ। पात खोज्न जाँदा चाहिँ हैन उनीहरू जाँदा जाँदा अब त्यो मूर्तिभित्र चाहिँ हैन महादेव हैन प्रवेश भएर सबै हैन बाख्राहरू खाइदिएछ के, त्यो चराउन आएको बाख्राहरू खाइदिएछ। त्यो पछि हैन त्यो बच्चाहरूलाई नि रिस उठेर हैन त्यसको जिब्रो राखिदिएन। अनि त्यो पछि जिब्रो छैन के अहिले बाघ भैरव मन्दिरको हैन देउताको पनि जिब्रो छैन। अनि अहिले त्यसैलाई पूजा गरिरहेछ।
पहिला त यो गुँदे भन्छ। यो एरियामा गुँदे भनेको नेवारी भाषामा गुँदे भन्छ। गुँदे भनेको त्यो जङ्गल हो, घना बस्ती हो। यहाँ कोही कोही बस्ती मात्र छन्। अनि यहाँ हरेक यहाँको बस्तीमा बच्चाहरूले के भन्ने त्यो अनुसार बुझेको हामीले सुनेको अनुसारले बच्चाहरू तल जान्छन्, भिरमा चढाउन जान्छन्, बाख्राहरू चढाउन जान्छन्। त्यहाँ चढाउन जाँदाखेरि अब उनीहरू माटो खेलिरहेको हुन्छ, त्यो बाख्रा भेडाहरू चढिरहेको हुन्छ। त्यसलाई अब एउटा चाहिँ उनीहरू खेल्दा खेल्दा आउने बेलामा अथवा एउटा खाइदिएछ अथवा हरायो। त्यो हराएको बेलामा समस्या पर्यो, घरमा गाली गर्ने भयो। अनि यो कहाँबाट फेला पर्ने त हुँदा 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 त्यो उनीहरूले बाघ बनाएको हुन्छ, त्यो दिनभरिमा अथवा बाघ बनाएको हुन्छ, त्यसमा जिब्रो छैन। जिब्रो खोज्न गएको रहेछ। जिब्रो खोज्न जाँदा जाँदा त्यहाँबाट त्यो जिब्रो ल्याएर छ, एउटा बाख्रा पनि या कुनै एउटा गुमेछ भनौँ, हराएछ भनेर कसरी गुम्यो भन्नु। अनि एकजना त्यस्तै बच्चाको दिमाग कतै कतै आयो होला, सायद यसैले खाएको हो कि होला होला, ल त्यसो भए त्यसलाई जिब्रो नराख्ने, यो बाघलाई हामीले जिब्रो नराख्ने, त्यसो हामी हिँडौँ भनेछ। त्यहाँबाट यसो यसो बुझेको अनुसारले त्यो भयो। त्यहाँदेखि यहाँ अहिलेसम्म बाघ जात्रा 12 वर्ष यहीँ भवन देख्नुहुन्छ। अहिले भर्खर नगरपालिकाबाट सांसद कोषबाट, त्यसै कारण आज हजुरहरू आउनुभयो।
भाद्र 1 गतेको दिन चाहिँ यहाँ ठुलो मेला लाग्छ। सबै यो मन्दिरलाई हैन 108 पटक घुम्ने सोच राखेर आउँछ। कसैले सक्छन् हैन, कसैले सक्दैनन्। सक्नेको चाहिँ इच्छा पुरा हुन्छ भन्छ क्या, त्यसको लागि आउँछन्। त्यो भैरवकै त्यो हुनुपर्छ भक्त, भैरवको भक्त
आउँछन् होइन। तिमीले पनि 108 चोटि घुम्यौ होला नि, मनको कामना पुरा भयो।
सबभन्दा पहिला यहाँ बाघ भैरवमा यदि कोही मान्छे, कोही भक्त आउँछ भने उसले के जान्न जरुरी छ? यहाँ कस्तो खालको पद्धति छ?
यस बाघ भैरवको यति तान्त्रिक मन्त्र छ, शक्ति छ, त्यो भनेर साध्यै छैन। अब केही साधारण मैले भन्दाखेरि हामी साधारण सिम्पल कुखुरा हरायो अथवा साँचो हरायो अथवा पैसा हरायो, यस्तो हरायोमा त्यस्तो हामी के गर्छौँ भने एउटा सुपारी, एउटा अलिकति चामल, त्यसै पाल्चा के भन्छ त्यसलाई चढाउने गर्छौँ क्या, त्यो चढाउने गर्छौँ। त्यति लगत्तै बित्ति आधा घन्टा एक घन्टा बाद रिजल्ट आउँछ, तुरुन्तै आउँछ।
तुरुन्तै सामान हरायो भने
कोही कोही सामान हरायो, कुनै फेला पर्नु भयो, समस्या पर्यो, भित्रैदेखि आत्मादेखि समस्या पर्यो भने उहाँ भगवान्ले श्री बाघ बाजेले यति गर्नुहुन्छ कि किस्ली भन्छ, किस्ली छाया भन्छ हामीले। किस्ली भनेको पाल्चामा चामल र सुपारी राखेर किस्ली छाया। यति महत्त्व छ कि त्यो बढी खर्च गर्नु पर्दैन त्यसमा। हामीले बोको काट्नु पनि पर्दैन, हामीले राङ काट्नु पनि पर्दैन, हामीले दुनियाँ खर्च गर्नु पनि पर्दैन। यति जाबोमा जस्तै 5 रुपियाँ जान्छ, त्यतिमा सीमितमा बाजेले यति हेर्नुहुन्छ कि यसमा हामीलाई पूर्ण विश्वास छ।
हजुर
भगवान् भनेको यति तान्त्रिक छ, यति राम्रो छ, ओरिजिनलै देखाइरहेछ। त्यो क्षमा माग्दा पनि, हाँस बलि दिँदा पनि त्यो मान्दै मानेन। यस्तो समस्यामा आइरहेछ।
उनीहरूमा तान्त्रिक शक्ति
तान्त्रिक शक्ति हजुर पनि गर्नु सक्नुहुन्छ। राति पूजा हुन्छ होइन, राति पूजा भनेको चा पूजा, चा पूजा भनेको चा भनेको राति भयो, पूजा भनेको रातिको पूजा।
चापूजा कसले गर्छ?
यो गुर्जो ल्याएर हामी अब तपाईँको इच्छा छ भने हाँसको फुल, माछा अनि रोटी, अब भनौँ बारा, मासको बारा अलिक ठुलो गरेर एउटा शक्तिको भाँडो हुन्छ, त्यो पाटा खोलो भन्छ। पाटा खोलो भनेको भाँडो स्पेसल उहाँहरूको आत्माको भोजन, आत्माको भोजन भयो।
आत्माको भोजन।
त्यसलाई जाँड रक्सी अथवा तपाईँले त्यसमा बाँडा अनि त्यो रोटी अनुसारले बाँडा, रोटी, फलफुल, माछा, अन्डा भइहाल्यो, त्यो राखेर
त्यो पूजा गर्न आउँछ खासै कस्तो मान्छे आउँछ पूजा गर्न?
त्यो तपाईँलाई कोही तपाईँको सफल भयो, एसएलसी पास भयो, एमए पास भयो, अब भयो डक्टर भयो अथवा विदेश गयो,
जस्तो घरमा कसैको अकाल मृत्यु भयो भने पनि त्यो आत्माको पूजा गर्न आउँछन्।
त्यो घरमा राम्रो हुने मात्र आउँछन्। अब घरमा आत्मा भन्नाले इच्छा हुन्छ, तान्त्रिक स्पेसल गुरुबाहरू हुन्छ, बज्राचार्य हुन्छ, त्यस कारण उहाँहरूले हामीले बोला खन्न आउँछ, त्यहाँ हुन्छ। आउनुहोस्, हाम्रो बाबु बाजेलाई सबैले सम्झनुहोस्। यो किर्तिपुर वडा नम्बर 1 मा हुन्छ। अब विश्वास हेर्न सकिन्छ। यसमा आएर अझ हाम्रो भगवान् बाबु र बाजेलाई सहयोग गर्न सकोस्। सबैले एउटै मनमा ध्यान पुर्याएर गर्न सक्यो भने अझ अझ प्रगति हुनेछ।
बाघ भैरव मन्दिरको यो दृश्य हेरिसकेपछि र केही जानकारी पाइसकेपछि म कार्यक्रममा सिधै प्रवेश गर्न चाहन्छु। हाम्रो साथमा तन्त्रविद हुनुहुन्छ डाक्टर साहब। यो जुन बाघ भैरवको कुरा सुनिसकेपछि, त्यहाँको एउटा किंवदन्ती पनि सुनिसकेपछि हामीले बाघ भैरवलाई कस्तो भैरवको रूपमा मान्ने?
होइन, प्रायः भैरवहरू चाहिँ जस्तो बाघ भैरवको मात्रै होइन कि काठमाडौँमा जस्तो काठमाडौँ, भक्तपुर, ललितपुर होइन, सबै प्रायः जसो ठाउँमा एउटा न एउटा भैरवको महत्त्व छ होइन। त्यसले गर्दा जस्तो बाघ भैरवको पनि के भने जस्तो अहिले उहाँले भनेकै जस्तै हो, तर के भने अलिकति पद्धति के हुन्छ भने जस्तो तपाईँले बाघ भैरवमा पूजा गर्ने जुन पद्धति उहाँले बताउनु भयो त्यो चाहिँ नि जस्तो अब उहाँले गुबाजु भन्नुहुन्छ, बज्राचार्य भन्नुहुन्छ होइन, अब हामीले चाहिँ तान्त्रिक भन्छौँ होइन।
हजुर,
तर पनि तन्त्र पद्धतिबाट जुन त्यो रुल हुन्छ त्यो अनुसार हामीले पठायौँ भने एउटा मनोकामना सिद्धको लागि पनि, सिद्धि प्राप्त गर्नको लागि पनि हुन्छ त्यो होइन। तर के भने भैरव साधना चाहिँ नि खास तन्त्रमा गर्ने हो भने खासै अलिकति कठोर यात्रा हो साधना।
भैरवी साधना र भैरव साधना एउटै हो।
कतिपय होइन, भैरवी र भैरवको भन्दाखेरि भैरवको छुट्टै हुन्छ फेरि होइन। तर पनि के भने त्यो चाहिँ नि अति नै संवेदनशील र एकदम सेन्सिटिभ विषय हुन्छ भैरवको जुन चाहिँ भैरवको होइन।
भैरवी साधना, भैरवको साधना।
जस्तो काल भैरव, बाघ भैरव, श्वेत भैरव, आकाश भैरव होइन, बटुके भैरव, आनन्द भैरव, यिनीहरू जति पनि भैरवहरू छ त्यो भैरव टिका भैरव होइन।
टिका भैरव पनि पर्छ।
अब त्यो चाहिँ नि धेरै कुराहरू छ। अब यसले त्यो गर्दाखेरि के भनेदेखि अब जस्तो पूजा गर्ने चाहिँ नि पद्धति, अब पुजारीले के ल्याउनु पर्छ भनेर सोद्धाखेरि उहाँले जस्तो बतायो त्यस्तै पूजा गर्ने हो वास्तविक कुरा होइन। तर रेल आफूले साँच्ची नै त्यो फल प्राप्त गर्ने हो भने बाघ भैरवको नि एउटा पद्धति छ होइन।
हजुर
त्यो पद्धति अनुसार पूजा गर्यो भने जस्तो सुकै कुराहरू पनि हुन्छ। र जस्तो बाघ भैरव चाहिँ पृथ्वीनारायण शाह पनि मलाई जहाँसम्म लाग्छ पृथ्वीनारायण शाहसँग पनि जोडिया हुनसक्छ है।
हजुर
त्यसले गर्दाखेरि के छ भने यसको इतिहास चाहिँ एकदम फराकिलो छ। यो चाहिँ के भने हामीले भन्दाखेरि पनि हामीले जो हामी संस्कृतिविद भन्छौँ होइन, एउटा परम्परा रीतिरिवाज संस्कार जो चलाउनुहुन्छ उहाँहरूले पनि यसलाई अनुसन्धान गरेर जनमानसमा यसलाई अझ उजागर गरेर होइन एउटा पर्यटनको पनि विकास हुन्छ।
हजुर
हामी तन्त्र साधक त यसै नै त्यसै नै भगवान भक्त हो, अरू पनि हो फेरि है।
हजुर।
फेरि मैले भक्त हो भन्दाखेरि त मात्रै साधक होइन, यसै हो, त्यस कारण साधना गर्नु पर्यो।
तन्त्र साधक चाहिँ यसै हो, साधना गर्नु पर्यो।
हामी त बाध्य भएर जानुपर्छ। तर के भने हामी बाध्य भएर जाने भन्दाखेरि पनि हामी चाहिँ साधनाको क्रममा जाने हो। हाम्रो साधना पनि के हो भने चराचर जगत र मानव कल्याणको लागि नै साधना गर्ने हो। हामीले आफ्नो व्यक्तिगत रूपमा फाइदाको लागि साधना गर्ने होइन।
हजुर
हुन त पढ्दै गएपछि विद्वान बनिन्छ, त्यो विद्वानले लेखेका किताबहरू साराले पढ्छन्। तर के भने हाम्रो साधनाबाट मान्छेले, प्रकृतिले, मानवले, चराचर जगतले चाहिँ नि एउटा कल्याण र त्यसको उसले चाहिँ पाउने हो। त्यसले गर्दाखेरि बाघ भैरवको ठुलो महत्त्व छ मैले बुझेअनुसार होइन।
हजुर। जस्तो बाघ भैरवको जुन उत्पत्तिको कुरा गरिरहँदाखेरि हामीले त्यहाँ अघि किंवदन्ती पनि सुन्यौँ, एउटा सानो हाम्रो विद्यार्थी भाइले बोल्नु भएको थियो त्यहाँ, अनि अर्को त्यहीँको समाजसेवी एकजनाले बोल्नु भएको थियो। जस्तो त्यहाँ बाख्रा चराउन जाँदाखेरि बच्चाहरूले बाघ बनाए, पछि जिब्रो खोज्न जाँदाखेरि बाख्रा खाइदियो अथवा हरायो, त्यसपछि उनीहरूले जिब्रो हालेनन् भन्ने कुरा। त्यति गर्दैमा बाघ भैरव चाहिँ त्यहाँ शिव प्रवेश गरेको भनिन्छ। शिव प्रवेश गरेको भए किन बाख्रा खान्थ्यो होला र त्यस्तो खालको त्यो कसरी उत्पत्ति विश्लेषण गर्दाखेरि कसरी गर्नुहुन्छ?
होइन, भगवानको त हरेक कुरा रूप हुन्छ नि होइन, रूप हुन्छ नि। अब विश्लेषण गर्दाखेरि भन्दाखेरि पनि तपाईँको हरेक भगवानको हरेक ठाउँमा एउटा एउटा महत्त्व हुन्छ, एउटा एउटा त्यो एउटा के भन्छ प्रकट हुनलाई केही न केही त भएरै प्रकट भएको छ नि जहाँ पनि होइन। बाघ भैरवको मात्र भने निमित्तको लागि मात्रै भन्दाखेरि पनि त्यो होइन, त्यसको महत्त्व त त्यहाँसँग त्यो गहिराइसँग त पुग्नु पर्यो नि होइन।
त्यो निमित्तको लागि मात्रै हो भनेर बुझौँ। हजुर
तर एउटा कुरा के लाग्छ भन्दाखेरि जस्तो हामीले तन्त्र साधना गर्दाखेरिको दुःखको मैले भन्नुपर्छ, जस्तो मैले अस्ति नै योभन्दा धेरै अगाडिको कार्यक्रममा पनि भने होइन, अब तन्त्र साधना गर्ने जस्तो भैरवी साधना गर्न हामीलाई कसैले पनि सिकाउनु पर्दैन।
हजुर।
बाघ भैरवको बारेमा मतलब पूजा गर्ने, त्यो साधना गर्ने, त्यसलाई के चढाउनु पर्छ के चढाउनु पर्दैन त्यो हामीलाई कसैले पनि सिकाउनु पर्दैन, म आफै सक्षम छु त्यो कुरामा।
भनेपछि एउटा तन्त्र साधकको हिसाबले
तर साधकको हिसाबले तर त्यसको इतिहास, त्यसको खोजमूलक विषय अनि त्योसँग भएका जुन चाहिँ नि एउटा कथन र त्यसलाई पुष्टाइ गर्ने कुराहरू हुन्छ नि, जस्तो गीता भागवतको श्लोक हामी बताउँछौँ, वेदका श्लोक हामी बताउँछौँ, त्यो कुराहरू नपाउँदा मतलब खोज्दाखेरि पनि नभेटाउँदाखेरि एउटा दुःख लाग्छ हेर्नुहोस् होइन।
हजुर बाघ भैरवको बारेमा
बाघ भैरवको बारेमा पनि अब जुनसुकै कुराको भने जस्तो बटुको भैरवको कुरा गरौँ होइन, खास बटुको भैरवको पनि बाघ भैरवको पनि 1008 भन्दा नाम चाहिँ नि मन्त्र उच्चारण गर्दाखेरि 1008वटा भन्दा बेसी हुन्छ सबै भगवानको। तर अहिले त एउटा हुन त अब कसले त्यो गर्छ थाहा छैन होइन, मन्दिरहरूमा कमसेकम 108वटा 109वटा चाहिँ नाम उच्चारण गरेर जस्तो बटुको भैरवमा नि अहिले टाँसेको देख्नुहुन्छ तपाईँले, त्यो एउटा राम्रो कुरा हो। तर त्यतिले मात्रै पुग्दैन होइन, त्यो किनभने मान्छेले जप गर्दाखेरि भन्ने मन्त्र मात्रै दिएर पुगेन, त्यसको के भन्छ विषयतिर र त्यसले दिनुपर्ने जुन सन्देश हो, त्यसले पाउनुपर्ने जुन पराक्रम, जुन आफूले ध्यान तप गर्दाखेरि जुन किसिमको पोजिटिभ इनर्जी पाउने हो, त्यो कुरा पाउनलाई त त्यो सबै विधि बताइदिनु पर्यो नि, भित्ति बेगर भयो के।
जस्तो एउटा तन्त्र साधक त साधनामा लीन भइहाल्ने भयो, उसले बुझिहाल्छ। अरू तन्त्र साधकको कुरा गर्दाखेरि डाक्टर साहबले भनेको जस्तै एउटा भक्तको लागि म बाघ भैरव जाँदैछु भने मैले चाहिँ कस्तो खालको पद्धति अपनाएर जानुपर्छ भनेर।
होइन, अब मनोज्ञानले मात्र त्यहाँ जाने हुन् होइन, वास्तविक कुरा बाघ भैरव कस्तो रहेछन् त हेरौँ भनेर जाने हो। तर वास्तविक कुरा के भने हरेक तन्त्र साधकले नै जस्तो गुभाजु तन्त्र साधक अब भनौँ न एउटा तान्त्रिकले नै पठाउने ठाउँ हो क्या भैरव भने चाहिँ नि है। आज बटुको भैरवमा हाम्रै छेउछाउ बटुको भैरवमा पहिला तपाईँको 10 जना मान्छे पनि हुन्थेनन्, अहिले तपाईँ आइतबार जानुभयो भने लाइन बस्नुपर्छ, बिहान हेर्नुहोस् बेलुका हेर्नुहोस् होइन, त्यो महिमा बढाउने काम हाम्रै हो क्या फेरि
हजुर, एउटा तन्त्र साधकले नै पढाइदिनु।
तन्त्र साधकले नै गर्ने। किन बटुको भैरवमा आइतबार जब गर्न जानुहोस्, यो यो कारणले तपाईँ जानुपर्छ भने मैले कहीँ मान्छे पठाउँछु
हजुर,
होइन, आनन्द भैरव त्यत्तिकै पठाउँछु, काल भैरव त्यत्तिकै पठाउँछु, श्वेत भैरव त्यत्तिकै नै पठाउँछु, आकाश भैरव त्यति नै पठाउँछु, बाघ भैरव चाहिँ नि कहीँ कतै पठाउँछु, मैले कमै पठाउँछु।
जस्तो एउटा तन्त्र साधक आफैलाई चाहिँ बाघ भैरवको महत्त्व के छ, त्यहाँ कस्तो खालको साधना गर्छ
होइन, अब बाघ भैरवको महत्त्व त के भने हामी साधना गर्ने क्रममा जसरी भैरव प्रकट भएर बाघ जस्तै गरेर जुन विराजमान हुनुहुन्छ नि, हामीलाई पनि त्यही किसिमको चाहिने प्रकृति, त्यो किसिमको सोच, त्यो किसिमको जाँगर, त्यो किसिमको शक्ति त्यसमा आर्जन होस् भनेर जाने हो। हामी त माग्ने नै त्यही हो, तिमी जति शक्तिशाली बनेर बसेका छौ त्यति नै हामीलाई पनि भनौ, हाम्रो त कामै त्यही हो नि, हामी त माग्ने नै त्यही हो।
भनेपछि तन्त्र साधक बाघ जस्तो बन्न चाहन्छ,
होइन, बाघ सिंह अब स्याल बनेर त तन्त्र साधक कामै छैन नि, राति राति हिँड्नुपर्छ, राक्षस जस्तो बनेर हिँड्नु पऱ्यो न,
राक्षस जस्तो खालको राक्षस।
हुनै पर्यो नि, होइन हुनै पर्यो, राक्षसै हो नि। शमशानमा पूजा गर्न जाँदा त म राक्षसै हो, मलाई नचलाए केही पनि गर्दिनँ, मलाई चलाए जे पनि गर्छु, होइन। किन शमशान भनेको मसान घाटमा त एकान्तमा जुन ठाउँमा हामी जाने हो, म जान्छु, त्यहाँ त कोही मान्छे हुँदैन त, त्यो त बिना काम कोही जाँदै जाँदैन नि। तर त्यो ठाउँमा आएर हामीलाई कसैले चलाउँछ भने हामी त जस्तो पनि कदम उठाउँछौँ।
जस्तो हामीले कार्यक्रम तन्त्र विज्ञानमा तन्त्रसँग डराउनु पर्दैन भनिरहँदाखेरि हामीले अहिलेको दृश्यमा पनि देख्यौँ बाघ भैरवको त्यहाँ चाहिँ राँगाको त्यो टाउको सिंहहरू राखेको, च्याङ्राको सिंहहरू राखेको हेर्दाखेरि अलिक कतै डरलाग्दो किसिमको डाक्टर साहबले यसो भनिरहँदाखेरि के साँच्चीकै तन्त्रसँग डराउने हो कि भन्ने।
होइन, अब यस्तो होइन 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 होइन, त्यसरी बुझ्ने होइन नि। हाम्रो देशको भौगोलिक प्रकृति र त्यसमा बनेका संरचनाहरू र त्यसमा बनेका भूभागहरू, त्यसमा बनेका मठ मन्दिरहरू अधिकांश तन्त्र पद्धतिबाट चाहिँ नि पूजा हुन्छ है।
हजुर
त्यसकारण त्यो बलिका कुराहरू त तपाईँको यो त बलितिर त म जानै चाहदिनँ, किनभने मलाई त्यति थाहा छैन होइन।
हजुर
यो बलिकोतिर गयो भने एउटा विवाद हुन्छ, त्यसकारण डराउनु पर्ने तन्त्र साधकसँग त हुँदै होइन, मन्दिरसँग त डराउने कुरै होइन नि। त्यो त तपाईँहरू हामी जस्तै मान्छेले नै पद्धति चलाएको त हो। त्यहाँ राँगोको चाहिने मतलब बलि दियो या बोकाको बलि दियो, हाँसको बलि दियो, कुखुराको बलि दियो, अन्डा चढायो या नरिवल चढायो, तपाईँ हामीले लगेर चढाएको त हो नि, किन डराउने? आखिर त्यसको मासु त सबैले खान्छन्। एउटा राँगोको बलि दियो, त्यो त एकजनाले मात्र काटेर खाएको त होइन, साराले खाइरहेको हुन्छन् त, त्यसैमा रमाइरहेको हुन्छन्, किन डराउने? तर के भने मैले अस्ति पनि के भने भन्दाखेरि बलिको कुरामा चाहिँ नि एकदम भगवानलाई पनि विचित्र बनाएर, मान्छेलाई पनि असभ्य बनाएर, अनि त्यो ब्लड चाहिँ एकदम छरपष्ट पार्नु हुन्न मात्रै भनेको हो मैले त्यसको विरोध चाहिँ म गर्दिनँ। किन गर्दिनँ भने त्यो इतिहास त्यहाँसम्म पुग्नु पर्यो, परिवर्तन हुनसक्छ नि, परिवर्तन नहुने भन्ने केही कुरा पनि छैन होइन।
हजुर
त्यसकारण हरेक कुरा परिवर्तन हुँदै जान सक्छन्। तर के भने हामीले त्यहाँसम्म पुगेर त्यो बलिको कुरामा अनि त्यो जुन हजुरले भने जस्तो त्यो राँगोको त्यो टाउको कुरा, हाँसको कुरा, मतलब बोकाको कुरामा म त्यहाँसम्म जाँदिनँ। किनभने हरेक भगवान् एउटा तन्त्र पद्धतिबाट पूजा हुन्छ। तन्त्र पद्धतिमा भोग दिने भनेको यही नै हो। तपाईँको बलिकै कुरा आउँछ, बलि भनेको एउटा अब अस्ति धेरै कुराहरू हामीले गरी पनि सकेका छौँ। त्यसकारण सबैभन्दा ठुलो कुरो ब्लडकै कुरा आउँछ, त्यो ब्लड दिने एउटा प्रचलन छ। त्यसको म एकजनाले विरोध गर्नु भनेको त्यो मेरो लागि पनि लाभदायक हुँदैन, समाजको लागि पनि लाभदायक हुँदैन, र यसलाई कसरी सभ्य बनाउने, कसरी परिमार्जित गर्ने भन्ने कुरा मात्रै हो।
हजुर भन्ने कुरा चाहिँ हो। हजुर, जस्तो डाक्टर साहब आसनमा बसिरहँदाखेरि धेरैको उपचार पद्धति अपनाउँदाखेरि सामान हराएको केस कतिको आउँछ?
अब यस्तो हुन्छ, सामान हराएको केस होइन होइन ठिक छ, होइन दिशा कतामा गयो भन्ने आउँछ, नआउने होइन।
यो सामान हरायो, यो कता दिशामा गएछ, के छ भन्ने चलन छ नि।
म कहाँ पनि अधिकांश महिनामा केही नभए पनि 5-6 वटा आउँछ। तर कस्तो हुन्छ नि, कसैको बुहारीले लिइरहेको हुन्छन्, कसैको नातिनीले लिइरहेको हुन्छन्, कसैको सासूले लिइरहेको हुन्छन्, कसैले ससुरोले लगिरहेको हुन्छन्। त्यो त द्वन्द्व पार्ने कुरा भयो क्या होइन।
हजुर,
तर के भने म त हेरेर तपाईँको सामान पाउँदैन, तपाईँ यो ट्राई नै नगर्नुहोस्, म डाइरेक्ट त्यतै हुन्छ।
कतापट्टि दिशामा गएको छ भन्ने त्यस्तो भनिदिन सक्छ तन्त्र पद्धति।
होइन, अब घरको मान्छेले चोर्या हुन्छ, घरको मान्छेले ल्याउँछ, कुन दिशा बताइदिने अब?
यो कुरा मैले किन गरिरहेको भने जुन बाघ भैरवको कुरामा अघि जोडेको थियो होइन,
होइन, त्यो कुरामा जोडेको यो हो, जस्तो तपाईँले घरबाट आफ्नो परिवार 3 जना 4 जना हुनुहुन्छ, तर घरको मान्छेले लिएको होइन भन्ने ग्यारेन्टी भएर त्यो हरायो भन्ने कुरा भयो भने त्यहाँ पठाउने बेग्लै कुरा हो। तर मेरो अहिलेसम्म सोच चाहिँ के भने त्यो घरको मान्छेहरूकै मान्छेबाट नै चोरी भएको हुन्छ क्या, धेरै जस्तो सामानहरू थाहा हुन्छ, तर भन्न मिलेन नि, किन त अब एउटा प्रुफ देखाउनु पर्यो।
त्यो चाहिँ त्यस थाहा हुन्छ होइन, तपाईँलाई थाहा हुन्छ।
अब भले त समाज यही नै हो, कसले भन्यो भन्दा फलानु तन्त्र साधकले भने, त्यहाँ त लगेर भोलि त फेरि जुलुस आउँछन् होइन, धेरै कुरा विचार गर्नुपर्छ। त्यसकारण के हो भने मठ मन्दिर नि म पठाउन्न है सामान। तर कहिलेकाहीँ यस्तो हुन्छ जस्तो हरायो, अब एकदम अपरझोट हरायो भने त्यस्तो बेला बाघ भैरव जाने त्यो स्वाभाविक कुरा हो।
जस्तो
तर अधिकांश चाहिँ तपाईँको आफ्नै छोरा छोरी, नाति नातिना, अब सासू ससुरा, बुहारी, अनि सबैले लिएको सामानहरू बाघ भैरवको बाउ भेटा गए पनि आउन्न नि, कसरी आउँछ यार?
जस्तो अफिसियली कागजपत्र हरायो भने पनि एउटा
अब यस्तो हुन्छ तपाईँको होइन, त्यो त्रेता द्वापरतिर हो है।
बाघ भैरवले काम गर्न सक्छ।
अब अहिले कलीमा त तपाईँको काम नलाग्यो भने बरु त्यो कसको लागि, एउटा उदाहरणको लागि कसैको नागरिकता बाटामा खस्यो भने मान्छेले टिप्दै टिप्दैनन्, टिपिसक्यो भने पनि यति नेपालीहरूको सेन्स छैन कि यो पुलिस चौकीमा लगेर दिउँ या नजिकको कुनै ठाउँमा लगेर दिउँ भन्ने, किन दुःख पाउने, किन टेन्सन लिने यार, फालिदिउँ न भने झन् फालिदिन्छन्।
किन दुःख पाउने भन्ने खालको कुरा भन्नु।
भनिसकेपछि एउटाले फाल्यो, कुल्चिँदै कुल्चिँदै गएर काम नलाग्ने भयो त मन्दिरमा गएर पूजा गरेर त्यो त सर्लक्क फेरि त बन्दैन।
हजुर
त्यसकारण त्यो पूजा गरेर त्यो पद्धतिबाट जुन पाउने कुरा हो त्यो त्रेता द्वापरतिर जुन बेला सत्ययुगको प्रादुर्भाव थियो, जुन बेला मान्छेहरू एउटा दया करुणामय थिए, त्यो बेलाको कुरा हो। तर अहिले पनि त्यो लागू हुन्छ, लागू नहुने होइन। तर मैले सबै अधिकांश सबै कुरा भगवान्लाई मात्रै सुम्पेर पाउँछ भन्ने कुरा चाहिँ हुँदैन, हुनसक्छ एक दुईवटा कुरा।
हजुर। जस्तो बाघ भैरव मन्दिरमा बच्चाहरू लाँदाखेरि सातो जान सक्दैन, हेर्दाखेरि डरलाग्दो छ, किनभने हामीले दृश्य त देखाउन सकेनौँ
अब अहिलेको जेनेरेसन, अहिलेको होइन, अहिलेको जेनेरेसन के को डराउँछन्, बाघसँग कुस्ती खेल्ने जमाना आइसक्यो, अहिलेको बच्चाहरू कहाँको त्यो मन्दिरमा देखेर डराउँछन्।
भनेपछि सातो जाने हुँदैन त्यहाँ
एक नम्बर कुरा भगवान्लाई देखेर सातो जाँदै जाँदैन बच्चाको। हेर्नुहोस् है, बच्चाहरू बरु नबोल्ने बच्चाहरू लगेर ट्राई गर्नुहोस्, रिसर्च गर्नुहोस्, त्यहाँदेखि त्यो बच्चालाई पनि बच्चाले नै उल्टो बाघलाई बोलाउँछ क्या, बरु डराउने होइन, होइन। त्यो बच्चाको लागि लग्नु हो भने बच्चा त झन् त्यहाँ हात हल्लाएर त्यो बाघलाई देखेर झन् दङ्ग पर्छ नि अहिलेको बच्चा होइन।
किनभने अहिले खेलौनाहरू पनि त्यस्तै आइसक्यो।
अहिले किनभने खेलौनाहरू त्यो बाघभन्दा खतरा खतरा खेलौना आइसक्यो है, टेलिभिजनले त्यो भूत देखाउन थालिसक्यो।
हजुर।
अब तपाईँको अहिले 3-4 वर्षको बच्चालाई भूत कस्तो हुन्छ बाबु भन्यो भने यस्तो हुन्छ नि हामीलाई देखाउने भइसक्यो। भनिसकेपछि मन्दिरमा एउटा बाघ भैरव देख्दैमा डराउने भन्ने कुरा त्यो होइन,
जस्तो डाक्टर साहब, यो हामीले धेरै मन्दिरहरूमा जाँदाखेरि मैले दर्शकलाई पनि जानकारी गराउन चाहन्छु कि हामीले अघिल्लो चोटिको हप्तामा हामीले दत्तात्रेय मन्दिरको पनि भित्रको दृश्य खिच्न वर्जित थियो र आजको पनि हामी जुन बाघ भैरवमा पुग्यौँ त्यहाँ पनि मेन मुख्य जुन हामीले दृश्य देखाउनु पर्ने थियो त्यो देखाउन सकेनौँ, किनभने त्यहाँ वर्जित थियो। यस्तो मन्दिरमा किन हुन्छ होला? यो फोटो लियो भने चाहिँ एउटा विश्लेषण मात्रै जिज्ञासा,
होइन होइन, एउटा विश्लेषण होइन। यो चाहिने के हो भने नेपालीको लागि होइन, विदेशीको लागि हो। विदेशीले नक्कल नगरून् है। त्यो फोटो लगाएर स्क्याच गरिसकेपछि त्यो भगवानको शक्ति कम हुन्छ क्या, त्यो भगवान शक्ति कम हुन्छ नि, किन कम हुन्न?
फोटोले पनि भगवानको शक्ति कम हुन्छ,
तपाईँलाई म एउटा उदाहरण दिन्छु। कुनै पनि मठ मन्दिरको फोटो बनाउनै दिनुहुन्थेन, मेरो सिद्धान्तमा मान्नुहुन्छ भने तपाईँले फोटो खिचेर लग्नुभयो, तपाईँले एकदम सजाएर घरमा पूजा गरेर राख्नुहोला, तर अर्को मान्छेले राख्छ र राख्दैन नि त। फोटोलाई त लापरवाही गर्ने होइन नि, घट्छ नि, त्यसकारण त्यो दिनु हुँदैन।
त्यो फोटोको कारणले पनि शक्ति घट्छ डाक्टर साहब।
फोटो त खिच्नै दिनुहुन्न, मेरो पनि मान्यता हो त्यो होइन। म फोटो खिच्नुपर्छ भन्ने मान्छे होइन। किन हुन्न भने त्यो अस्तित्व हुन्छ नि जुन कुरा भगवानको, त्यो अस्तित्व छर्लङ्ग सबै देखाइदियो भने
त्यो अरूले त्यस्तै सामान बनाउँछन् अनि के अरे भनेको कारणले हो कि भनेर बुझेको।
त्यो चोरी हुन सक्छ होइन। हो, त्यो पनि हो, मैले भने नि त्यो सबैभन्दा ठुलो कुरो नेपालमा जति पनि मठ मन्दिर छन् विदेशीहरूले आँखा लाउँछन् होइन। अस्ति यो हाम्रो भूकम्प गयो, हामी दुःखमा थियौँ होइन, एउटा टोली यस्ता थिए रे नेपालमा चाहिँ महत्त्वपूर्ण सामान चाहिँ कहाँ कहाँ छ भनेर खोजी गर्ने पनि विदेशी थिए रे भनेर एउटा राम्रै मान्छेले मलाई, ठुलै मान्छेले मलाई भन्नुहुन्थ्यो क्या। किनभने हामी दुःखको घडीमा दौडेका थियौँ, विदेशीहरू हाम्रो चाहिने संरचना भत्कियो, अब कस्ता किसिमका छ भनेर सम्पत्तिमा चाहिने कुदृष्टि लाउने पनि थिए होइन।
हाम्रो सम्पत्तिमा कुदृष्टि लाउनेहरू पनि थिए।
त्यसकारण के भने यो मठ मन्दिरमा फोटो खिच्न नदिनु असाध्यै राम्रो कुरा हो, यो हामी सबैले संरक्षण गर्नुपर्छ। ठिक छ नि, किन मन्दिरमा फोटो खिच्न पर्यो?
संरक्षणको हिसाबले
गएर हेर्ने नि, गएर दर्शन गर्ने, त्यसको मजै अर्कै हुन्छ नि, फोटो खिचेर ल्याएर के
हाम्रो दर्शकलाई पनि हामी त्यही अनुरोध गर्दछौँ, बाघ भैरवको हामीले देखाउन नसकेको जुन मूर्ति छ अथवा मन्दिरभित्रको मुख्य जुन बाघको मूर्ति छ, दर्शकलाई आफै गएर दर्शन गर्नको लागि पनि हामी अनुरोध गर्दछौँ। र कार्यक्रम तन्त्र विज्ञानमा हामी किन यसरी तन्त्रको बारेमा छलफल गरिरहेका छौँ भने तन्त्र सम्बन्धी सञ्चार माध्यममै हामीले यो पहिलो कार्यक्रम यसरी निरन्तर चलाइरहेका छौँ। हामी गौरव पनि गर्न चाहन्छौँ कि तन्त्रले एउटा असल नागरिक पनि बनाउन प्रेरित गरिरहेको छ भनेर हामीले डाक्टर साहबको यो छलफल सँग डाक्टर साहबसँगको छलफलपछि हामीले यो निष्कर्ष पाएका छौँ। किनभने तन्त्रले एउटा असल नागरिक बन्यो भने त्यसले गर्दाखेरि एउटा असल नागरिकले धेरै समाजमा परिवर्तन गर्न सक्दछ भनेर हामीले बुझ्यौँ। कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि हामी तपाईँको समस्या समाधान लिएर पुनः उपस्थित हुनेछौँ।